यही रातो आलुसँग चाहिँ आम्मामा उसिनेको आलु। मलाई चाहिँ तर मौरीले चिलेर मै मलाई त ज्वरो आउँछ। अन्त गेस्टलाई welcome गर्ने पनि डेन्जर राखेको रहेछ नि त भेनाले। यहाँ चाहिँ नानाले पाडे आलु उसिनिदिनु भएको रहेछ। अनि म चाहिँ पाडे आलुसँग चाहिँ एकदम बेसी मन परेको चाहिँ पुदिनाको अचार। त्यही भएर म पिस्नु लागिरहेको छु। हेर्नुहोस् है, मैले पिसेको। ल, तपाईँको टाइम छ भने। डल्ले खोर्सानी रहेछ, उयसमा भिजाएको हो। म चाहिँ नुन हालेरै पिस्छु यसरी। यसको यो के भन्छ, अब यो चाहिँ एकदम बस्तीको रातो आलुसँग खानु चाहिँ एकदमै दामी हुन्छ, टेस्टी हुन्छ। त्यही भएर आफै पिस्दैछु म चाहिँ नानाको घरमा। तर एउटा कुरा चाहिँ रड्डी भयो नि साथीहरू, आउनु साथ लुगा मात्रै फेरेर बाथरुमबाट निस्केको थिएँ, मौरीले आँखामै चिल्देर सुन्नियो भने चाहिँ गयो म। हुन त मौरीकै चाखा दबाई हो भनेर हाली लगाइराखेको छु। यहाँ सुन्निँदैछ हल्कै। Welcome गर्यो नि मलाई आउनु साथ। यो चाहिँ एकदम हाम्रो अर्ग्यानिकै घरमै फलेको डल्ले खोर्सानी, पुदिना, mint. This is mint, my dear friend. आलु चाहिँ यहाँ पाकेर नानाले एक बोल राख्दैछ। तातो भयो, तातो। यो चाहिँ पुदिना होस्, म त पुदिनाकैसँग खान्छु। मेरो फेभरेट पुदिनै हो। खाने नि तपाईँ चाहिँ? मुखमा थुकाइसक्यो। के? अह, म त हतार पर्छ कि खानु। आमामामा, सेटिस्फाई छ अचार झन् मैले पिसेर होला, मिठो दामी पिरो। क्या मिठो भयो।
खानेहरू कता कता छ?
हेर्नु न, यसरी खानुपर्छ कि प्लेटमा राखेर। यो आलुको त चपहरू क्या मिठो हुन्छ है, पुच्कामा हालेर खानु। के?
चपहरू।
कसरी जानेनौ?
मैले बनाएको मिठै हुँदैन।
आमामा।